हामी चाहिँ हिजो बक्सिङ क्लासबाट सिधै जिनीको घर आएको है। अब चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन, भर्खर उठेको, यतिसम्म अल्छी भइयो कि 3 बजीसम्म त कोही पनि सुत्दैन है। अहिले भ्याउँछु।
भ्यायो भ्यायो ल।
10,000 पाउने अरे, 10,000, 10,000को लागि त खानै पऱ्यो नि छिटो छिटो।
10,000 बा बोजू खाली हुनुभयो त गाइस आज हाम्रो।
सुन, आजको यस पानीपुरी च्यालेन्जमा पहिलो ल कति मिलायो कि यार।
सुरुमा पानीपुरी प्रतियोगिता भन न।
ल आजको यस पानीपुरी प्रतियोगितामा पहिलो स्थान
प्रथम स्थान हाई।
प्रथम
ल अब चाहिँ यहाँ भिडियोग्राफर चेन्ज भइसक्यो। यहीँ एक्सन हिरो हिरोनी हिरोनी गुन्डा भड्काउने साथीहरू।
हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. अनि आज चाहिँ म बिहानदेखि भ्लग गर्न पाइनँ। अनि अहिले चाहिँ म दिनभरि बिहानमा स्टन गएँ, अनि दिउँसो अफिस गएँ, अनि अहिले को बक्सिङ क्लास आयौँ है। अहिले बक्सिङ क्लास सकिसक्यो, सबजना रेडी भयो। आज चाहिँ हामी जिनीको घर जान लाग्यो, भोलि राइड जानु छ। अब चाहिँ हामी फर्स्टमा जिनीको घर जान्छौँ। हामी चाहिँ अहिले बक्सिङ क्लासबाट निस्केर फर्स्टमा सुरक्षाकोमा जान लाग्यो, अनि त्यहाँबाट उसको सामानहरू रिसिभ गरेर जिनीकोमा जाने। अहिले यहीँ 9 बज्ने बेला भइसक्यो। जिनीको घर पुग्दा 10 बज्छ। जिनीको मम्मीले जान दिनुहुन्न आज हामीलाई जिनीको घर। अब हामीलाई जिनीले अर्को चोटिबाट घरै बोलाउँदैन जस्तो लागिरहेको छ। अनि फेरि मलाई के रिस उठिरहेको छ थाहा छ? अनि मैले चाहिँ जस्तो हुन्छ त्यस्तै लुगा लगाएर आएँ नि त, भोलि राइड जाने रे, यिनीहरूले राम्रो राम्रो लुगा लगायो भने म भोलि नै रोइदिन्छु, बाटोमै रोइदिन्छु। हेर्नु न भिडियोमा रुवाएको आउँछ। अब हामी चाहिँ हिजो बक्सिङ क्लासबाट सिधै जिनीको घर आएको है। अनि जिनीको घरमा आएर हिजो बेलुका खाना कसैले पनि खानुभएको रहेछ, सबजना कुरेर बसिराख्नु भएको रहेछ। कति मिठो मिठो खाना बनाउनु भएको थियो यहाँको भाउजूले अनि दाईले, को को मिलेर बनाउनु भएको छ। एकदम मजा भयो। अनि रातभरि गफ गरेर बसेको, 3-4 बजीसम्म गफ गरेर बस्यौँ है, लुडो खेल्यौँ। अनि हाम्रो अहिले भर्खर उठेको छौँ। अहिले कति बज्यो थाहा छ? कति बज्यो अहिले? ठ्याक्कै 3 बजिसक्यो। 3 बज्ने बेलामा उठेको। अनि अहिले चाहिँ जिनीले यहाँ के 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 गर्ने भन्दैछ, खानेकुराको च्यालेन्ज गर्ने भन्दैछ। जिनीले पानीपुरीहरू के के किनेर लिएर आएको छ। अब म पनि उसलाई बनाउने हेल्प गर्छु। अनि अर्को साथी पनि आएको छ स्वस्तिका, अनि उताबाट जिनी, म सुरक्षाको, हामी 4जना भइसक्यौँ। अनि अब हामी चाहिँ फर्स्टमा पानीपुरी बनाउने, जिनीले सामान किनेर ल्याइसक्यो, के के ल्याएछ हेरौँ है त, म पनि हेल्प गर्छु। अहिले चाहिँ हामी जिनीको घरमा छौँ है। के के किनेर ल्यायो साथी?
पानीपुरीको सेट पुरै
पानीपुरीको सेट लिएर आएको छ, म पनि हेल्प गर्छु बनाउनलाई। के के गर्दैछन् साथीहरूले?
हेल्प गर्ने होइन, हामी सबजना बराबरी
म ल ल ल म पनि काम गर्छु है। अब चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन, भर्खर उठेको, यतिसम्म अल्छी भइयो कि 3 बजीसम्म त कोही पनि सुत्दैन है। हामी चाहिँ सुत्यौँ। अब चाहिँ हामी पानीपुरी बनाउँछौँ सबजना मिलेर बनाउँछौँ। हामीले चाहिँ पानी के अरे आलु उसिनिसक्यौँ, पानीपुरी पनि पुरी पनि फुलाइसक्यौँ, पानी पनि रेडी भइसक्यो। अब एकछिनमा खाने बेलामा देखाउँछ है त, अहिले देखाउनु हुँदैन फेरि पेट दुख्छ। हामीले चाहिँ पानीपुरी बनाइसक्यौँ है। धेरै जसो मेहनत त जिनीले गरेको छ, मैले पनि अलिअलि गरेको छु, अनि साथीले पनि गरेको छ। अनि म पानीपुरी देखाउँछु है त। पानी, यो चाहिँ आलु, यो चाहिँ पुरी, यति धेरै पुरी छ है। च्यालेन्ज गर्ने रे, तर मलाई चाहिँ च्यालेन्ज गर्न मन छैन, किनकि मलाई आज पानीपुरी धेरै खान मन छैन कि। अहिले भर्खर उठेर खाना खाएको नि त, त्यही भएर त्यही पनि ट्राई गरौँ, हेरौँ के हुन्छ। अलिअलि चाहिँ पार्टिसिपेट त हुनै पऱ्यो नि होइन, के लाग्छ?
यस यस।
उसले जित्ने अरे आज, स्योर नै जित्छ। आज चाहिँ हामी के अरे राइड जान भनेर यहाँ भक्तपुर आएर बसेको जिनीको घर होइन। लास्टमा राइड नै क्यान्सल भयो। साथीहरू भर्खर 3 बजे 4 बजे उठ्छन्, उनी त 4 बजे 5 बजे आइसक्यो, 5 बजे।
म त दिउँसो सुतिनँ होइन, कता जाने भनेर बिहानै रेडी भएर पनि बस्थेँ, सबैजना सुत्यो अनि म पनि सुतेँ। Is that my fault?
अनि त्यसपछि होइन, अनि सबैजना ढिला उठ्नुभयो, हामी पनि अल्छी गऱ्यौँ। अनि आज चाहिँ पानीपुरी च्यालेन्ज गर्न लगाएको। पानीपुरीको लागि यहाँ रेडी हुँदैछ।
ए तर च्यालेन्ज त च्यालेन्ज ए अटाइन्छ हौ यहाँनिर राखेर यतापट्टि फर्क्यो भने हल्का।
धेरै भाग नलाम न, पहिला थोरै थोरै गरौँ न, म त धेरै खान सक्दिनँ।
अनि च्यालेन्जमा अनि के पाँचवटा खाएर च्यालेन्ज हुन्छ त?
च्यालेन्जमा पार्टिसिपेट त हुनै पऱ्यो होइन। अब
अनि त्यति थोरै राखेको मान्छेहरूले हेर्नेले पनि त कति थोरै
ए कति गाली भयो। अनि हामी अहिले भक्तपुर घुम्न जाने रे है, कहाँ कहाँ जाने थाहा छैन, नजान पनि सक्छौँ हामी, यहीँ रात पर्न पनि सक्छ।
जाने हो राति नाइट त जान्छ गरेको छैन, मलाई एकदम जानु मन छ।
मलाई त विश्वास लागेको छैन। जाने हो जिनी?
भक्तपुर जाने हो।
जाने हो अरे। ल उता सोच्नेमा चाहिँ फर्स्टमा 20वटा पानीपुरी रे, म चाहिँ खान सक्छु सक्दैन, तर खान्छु म पनि, जित्छु यिनीहरूलाई जसरी।
अनि बेलुकातिर भने जाने कि म? आलु नै हालौँ
पानीपुरी भाग लगाइसक्यो साथीहरूले, सबैको थाल भरि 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 छ। कसले छिटो भ्याउँछन् हेरौँ, कसले भ्याउला जस्तो लाग्छ?
यो कोक्ली
मैले भ्याउँछु क्या फेरि, मैले भ्याउँछु होला फेरि।
मैले भ्याउँछु होला। हिजो लुडोमा नि पैसा जितेको कसले हो?
भ्याए तिमीले जित्यौ नि, तिमीले र जिनले जित्यौ हिजो।
अब अहिले त मैले जित्न सक्छु है।
यिनीहरू कति झ्याली गरेर लास्टमा।
फेरि लास्टमा तिमीले जित्यो होइन?
अँ हो मैले,
कति बाठी है आमा, उठाएरै छोडी कि
उठाएरै छोड्यो यार।
हो त हो के हो।
हाम्रो साथी त। So you guys can go and check it out.
अब चाहिँ हामी खान थालिसक्यौँ है त। अब सुरु हुन लाग्यो। फर्स्टमा मैले भ्याउँछु, 10,000 पाउने अरे, 10,000।
भ्यायो भ्यायो ल। 10,000 बा बोजू खाली हुने भयो त गाइस आज हाम्रो यार।
10,000को लागि त खानै पऱ्यो नि छिटो छिटो। 10,000को लागि त खानै पर्ने हुन्छ।
सुस्मिताले हिजो लुडो पनि जितेको यार, च्यालेन्ज पनि जितेर।
लुडो पनि जितेको यार, सबलाई झुत्न खोजेको यार हिजो नि छिटो
त्यही त, तिमीहरूले भक्तपुर आउनु नै 10,000।
होइन होइन, मैले जितेको होइन। मैले 10,000को च्यालेन्ज चाहिँ मैले हारिसकेँ। अब कसले जित्यो होला त? कसले जित्यो जस्तो लाग्यो?
सुस्मिता त्यही उसको च्यालेन्ज ए लुडोको विनर हुन मात्रै सफल भएकोमा बधाई छ।
मैले चाहिँ हारेँ, यिनीले जितिन् है। यति छिटो छिटो खाँदी रहेछ नि, मलाई थाहा थिएन क्या अहिलेसम्म त।
थाहा भइसक्यो।
च्यालेन्ज भएर मात्र हो, नभए यत्रो छिटो खान सक्दैन, गाह्रो हुँदो रहेछ यार।
लास्टै छिटो खाँदी रहेछ, मैले चाहिँ खानै सकेन अनि मैले हारेँ। 10,000 गयो,
मलाई चाहिँ यस्तो च्यालेन्ज पहिलेबाट गर्नु मन लाग्थ्यो क्या, फेरि भन्नु खोजेको कसरी चाहिँ मान्छेले छिटो छिटो खाँदो रहेछन् भनेर लास्टै हेर्नु मलाई त, तर च्यालेन्ज भन्छ खाइँदो रहेछ।
के अरे 10,000 गयो, 10,000 यिनले जितिन्।
भयो ती 10,000को फेरि 10,000को ट्रिट फेरि तिमीहरूलाई होला नि फेरि लास्टमा।
लास्टमा एउटा प्र्याङ्क पनि छ। हुन्छ हुन्छ, आज अहिले भक्तपुर घुमाउन लिएर जाने 10,000 है, 10,000मा।
लास्टमा 10,000को ट्रिट यिनीहरूलाई नै हुन्छ गाइज है। ल
अनि एउटा प्र्याङ्क गर्नै बाँकी छ अरे। पानीपुरी विनरलाई खाता लगाइदिन जाँदै हुनुहुन्छ जिनी।
ल, आजको यस ओइ तिमीहरूले त सुन, आजको यस पानीपुरी च्यालेन्जमा पहिलो ल कति मिलायो कि यार।
होइन, अलि भाषा मिलेन जस्तो लाग्यो सुरुमा। पानीपुरी प्रतियोगिता भन न।
ल, आजको यस पानीपुरी प्रतियोगितामा पहिलो स्थान
प्रथम
प्रथम स्थान हाई नेपाली भर
स्थान।
प्रथम स्थान हासिल गर्न जोड
सफल हुनुभएकोमा हाम्रो सुरक्षा केसीलाई धेरै धेरै बधाई। ताली सबैजनाले।
के गरे यो? ल लगाइदेऊ न,
यति जितेर पनि
खै त
त्यस्तो गर्ने होइन नि त।
लगाइदेऊ, मेरो नि लगाइदेऊ त।
आगामी दिनहरूको लागि
हामी चाहिँ अहिले जिनीको घरबाट निस्किन लाग्यो अनि अब भक्तपुर जाने। अनि हामी चाहिँ अब भक्तपुर निस्किन लाग्यो, जान्छौँ ल, बाई बाई। हिजो मिठो मिठो खाना बनाएर खुवाउनु भयो, thank you, bye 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 bye.
Bye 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 bye. Hello ल
फेरि नबोलाउने मलाई, फेरि नबोलाउनु।
बोलाउने फेरि आउनु ल, नबिर्सिनु ल।
हस् हस् ल आऊ।
ल
हजुर तपाईँ र म त दिदी बहिनी पऱ्यौँ, अधिकारी अधिकारी। हस् बाई बाई।
मेरो त बुहारीको दिदीबहिनी भनेपछि बुहारी नि पऱ्यो कि त।
धादिङ धादिङको अँ त्यो बुहारी त परेन, दिदी बहिनी त्यही त, भाउजू पनि धादिङको हुनुहुँदो रहेछ, अधिकारी नै।
छोरी।
अब आज साथीलाई उता कुराइराखिरहेको छ क्या, एउटा साथीलाई 2 बजीदेखि निस्किने भन्दा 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 के के हुँदा हुँदा निस्केको छैन। ऊ बिचरा कति टाइम भइसक्यो कुरिरहेको छ। अब हामी चाहिँ दिदीको घरबाट निस्किन्छौँ, साथीहरू निस्किन लाग्दै हुनुहुन्छ। रात नै परिसक्यो भने आज त। मैले चाहिँ बाइक लिएर आएको छैन, सुरक्षाको बाइकमै आयो। अब उसले अहिले जाँदाखेरि सुरक्षाले चलाउँछ, भक्तपुर पछि चाहिँ म चलाउँछु। अनि अहिले चाहिँ हामी दिदीको घरबाट निस्किन लागेको, सोच्थेँ यहाँबाट जाने, यहाँबाट जाने होइन। बाई बाई साथी।
म यतैबाट जान्छु, बाई बाई।
हामी चाहिँ कति 2 बजे निस्किने भन्दा भन्दै अहिले बेलुकाको 6 बजिसक्यो है। सबैभन्दा ढिला गर्ने यिनीहरू मेरो साथीहरू अगाडि गइसकिन्छ नि। अनि एकजना साथीलाई त हामीले 2 बजी आउँछु भक्तपुर दरबार स्क्वायर भनेर कुराएको मैले, अहिले ठ्याक्कै 6 बज्यो। तिनले त मेरो ठाउँमा भए चाहिँ मैले मार्थेँ होला। तिमीलाई के गर्थ्यौ? के 2 बजीदेखि कुराएर 6 बजीसम्म आउँदा के गर्थ्यौ
बोलाउने नै होइन क्या मान्छेलाई, बोलाउनु नै पर्छ, तिमी आफ्नो काम गर अनि हामी आउँछौँ भनिन्छ।
भन्ने हो, तर हामी निस्किहाल्छौँ जस्तो लाग्यो। मैले बोलाएँ, गल्ती भयो। उनी तर कुरिरहेको थियो। साथीलाई भेट्यौँ है, कति बेर भयो कुरेर बसेको?
पापी आइमै
हे रिसाइ कि?
2 घन्टा होइन 4 घन्टा भयो।
ल ल नरिसाउ।
हेलो,
हामी चाहिँ भक्तपुर घुम्यौँ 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 है, के के घुम्यौँ थाहा छैन। अनि त्यसपछि अब यहाँ जुजु धौ खान लगाएको, जुजु धौ खाएर ओए मलाई के के भन्ने किस, ए मलाई गाली गरेर गरेर गर्छ।
मैले त के के भन्छु भन्छु।
अब चाहिँ म बोल्दिनँ यिनीहरू कोहीसँग पनि।
पापी आइमै भित्रै चिर्यौँ कि।
कहाँ मिठो छ चाहिँ सुटिङ भइरहेको केटीहरूको है त, यस्तो हुन्छ हेर भिडियोग्राफर।
खिचिराख के हुन्न के, खिचिराख है।
यो भिडियो चाहिँ कसले पोस्ट गर्ने हो है त हेरौँ।
ल छिटो,
ओइ खतरा हान्यो वाह,
अब के हेरेको भन्ने पो जान्छ त।
अब खाइदेऊ।
खाऊ खाऊ यतिको के यतिको
ल अब चाहिँ यहाँ भिडियोग्राफर चेन्ज भइसक्यो। यहीँ एक्सन हिरो हिरोनी हिरोनी गुन्डा भड्काउने साथीहरू। ल ल आयो खायो। ओइ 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 गाडीले हाल्ला भन्ने टेन्सन। फेरि रिटेक है यो, फेरि फेरि यहाँ अलि खायो। हो लड्यो लड्यो लड्यो।
हाम्रो बिहाइन्ड the scene त हेरिहाल्नु भयो होइन। रिजल्टको लागि चाहिँ सुरक्षाले टिकटकमा पोस्ट गरिसक्यो। अनि अहिले चाहिँ हाम्रो भिडियो सकियो। साथीहरू यहाँ पछाडि बस्दैछन्, हिरो हिरोइनहरू भिलेनहरू।
गाइस हामी चाहिँ
अब चाहिँ हामी एकछिनमा घर निस्किनुपर्छ। हाम्रो चाहिँ बक्सिङ क्लास उतापट्टि हुन्छ अनि हामीले बाइक यहाँ राखेर गएको थियौँ जिनीको घर जाँदाखेरि। अहिले चाहिँ मैले बाइक निकालिसकेँ। अब हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि घर जाने। आज चाहिँ हामी राइड जाने भनेर हिजोदेखि गएको है जिनीको घर। राइड नि गएनौँ अनि दिनभरि जिनीको घर नै बस्यौँ, ढिला उठ्यौँ नि त। अनि त्यसपछि ए पानीपुरी च्यालेन्ज गऱ्यौँ। पानीपुरी च्यालेन्जमा चाहिँ सुरक्षाले जित्यो। अनि हामी त्यसपछि भक्तपुर एकछिन घुम्यौँ, भक्तपुर घुम्यौँ, साथीलाई भेट्यौँ। अनि त्यसपछि घर आइसकेँ अहिले चाहिँ म। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। यदि राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई।